मेरो नाम कुसुम राई हो। म इटहरी नगरपालिका उपमहानगरपालिका 9 मा बस्ने, के अरे बुढी खोलाको छेउमा बसोबास गर्दै आएको थिएँ। आएको अहिले 5-6 वर्ष भइसक्यो। अहिले चाहिँ यतिखेर यसरी खोला ठुलो बाढी आएर चाहिँ क्षति भयो। केटाकेटीहरूलाई चाहिँ जोगाउन सफल भएँ, अरू केही सामानहरू केही निकाल्न पाएन। अनि नागरिकताहरू पनि कागजातहरू धनपुर्जाहरू अरू अरूको थियो, अलिअलि थियो, सबै लग्यो, केही पनि झिक्न पाएन। नागरिकता पनि सबै लग्यो, केही झिक्न पाएन, मालपोत केही झिक्न पाएन। पालेको सुँगुरहरू थियो, सुँगुर कुखुराहरू, के अरे हाँस अनि खसीहरू पनि थियो, सबै बाख्राहरू सबै लग्यो, केही बचाउन पाएन, सबै लग्यो। म चाहिँ अनि यहाँ माथि धुरीमा बसेर त्यहाँनिर चढेर बाँच्न सफल भएँ, नत्र म पनि मर्ने थिएँ होला। ढोकामा चाबी लगाएर चाहिँ अनि फेरि निस्किनु पर्यो। लुगाहरू पनि केही म त नाङ्गो थिएँ नि, अब एउटा पेन्टी सुरुवाल त भेस्ट लगाएको थिएँ, भित्र पेन्टी लगाएको थिएँ है। सुरुवालमा ढोकामा चाबी लगाएर, सुरुवालमा गोजीमा चाबी लगाएर यहाँ झरेको मात्रै थिएँ, तानेर सुरुवाल लगेको यहाँ त झारिहाल्यो। मेरोमा फास्टफुड सुरुवाल छोडिदिएर अनि यहाँबाट चढेर यहाँबाट उहाँ बाँचेँ नि।
त पेन्टी मात्रै लगाएर आएको छु भन्दैछु।
अनि के गर्नु? अनि पेन्टीमा छ, कता टर्रो छैन भन्दा पनि कसले पनि यस्तो टर्रो फ्याँकिदिनु भयो र हतार पतार चढेर दियो अरे। त्यहाँबाट पनि मारिरहेको छ।
केही रहन दिएन,
बिजोग बनायो हौ आमा।
केही रहन दिएन भनेको त सर। यस्तो बिजोग बनायो,
पानी अब।
केही छैन। हजुर, पुल यहाँबाट थियो होइन, पहिला त्यहाँबाट भत्कायो अनि बाटो पुल उता यहाँबाट भत्कायो। यो पुल भत्किएको 12:44, किन यो पुल भत्किँदाखेरि नि यति पानीमा म डुबिरहेको छु। यहाँनिर यति पानी, यहाँ कल थियो, कल छैन, यहाँ कल थियो, कल छैन, कल लग्यो। मोटरसाइकल पनि छैन, साइकल पनि छैन, अरू त खाँचो खुचो सामान खाट यताउता लुगा त त्यही जुन लगाएको छु त्यही लगाएर बसिरहेको छु, अरू त कुरै छोडिदिउँ न अब सर, के भन्नु, यस्तो अवस्था छ, केही छैन।
लुगा छैन एक जोडी लाउने।
यहाँ थियो?
हजुर, यहीँ कल थियो नि त, पुल यहाँबाट त्यहाँबाट भत्क्यो अनि स्वाट यता लगेर उता जोडिदियो।